हेलो गुड मर्निङ सबैजनालाई है। अहिले चाहिँ हामी काउरे डाँडामा चाहिँ जाँदैछौँ होइन। अब खै वक हाम्रो चाहिँ लगभग एक घन्टा जस्तो भयो होला त होइन, एक घन्टा जस्तो हुँदैछ। यहाँ चाहिँ यी अब गुलेली लिएर चाहिँ अब ल हामी चाहिँ अब एकछिनपछि काउरे डाँडामा चाहिँ भेटौँला है त।
पानी र वनकुखुरा
ल सबैजनालाई
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
आज चाहिँ हामी
Yeah, no, I don't wanna waste what's left.
काउरे डाँडा जाँदैछौँ होइन। यो एरियातिर पर्छ काउरे डाँडा चाहिँ, यसमा जाँदैछौँ हामी।
And we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays.
आज एकजना दाइ हुनुहुँदैन, हामी चाहिँ चारजना छौँ होइन। चारजना चाहिँ हामी अगाडि बढ्दैछौँ।
And on we'll go, through the wastelands, through the highways, and on
यहाँ चाहिँ अहिले नयाँ पुल बन्दैछ, यो भुसुङ खोलाको वे हो होइन।
on we'll go. Finding life along the way, melodies we haven't played.
यस आज चाहिँ हामी यो वे चाहिँ भुसुङ खोला जाने बाटो हो होइन।
No, I don't want
यताबाट माथि उक्लिन्छ भने चाहिँ हामी चाहिँ यो काउरे भन्ने ठाउँको यो माछापुच्छ्रे इको रिसोर्टमा चाहिँ हामी जाँदैछौँ।
these walls,
अनि त्यता हुँदै हामी चाहिँ घार्मी डाँडा हुँदै तल झर्ने हो होइन।
I don't wanna miss a beat.
आज हामी चाहिँ नेक्स्ट रुटमा आएको छौँ। यो लामो बसेको यत्रो हुँदा पनि हामी यो ठाउँतिर चाहिँ आएको थिएन होइन। लकडाउनको समय पारेर हामी चाहिँ बिहान बिहान मर्निङ वाक गर्ने क्रममा आज चाहिँ हामी काउरे डाँडा स्थित यो माछापुच्छ्रे इको रिसोर्ट हुँदै हामी चाहिँ घार्मी डाँडा निस्किन्छौँ। निकै नै रमाइलो भइरहेको छ यहीँ चाहिँ। अहिले चाहिँ हामी यो लामाचरभन्दा धेरै माथि छौँ होइन। र यो देख्नुभएको छ नि, यो चाहिँ घाचो गाउँ हो। तपाईँहरूलाई अलिक जुमिङ गरेर देखाउँछु। यो घाचोक हो, यो गाउँ चाहिँ घाचोक। र यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्छ रहेछ। जता हेऱ्यो त्यति हरियाली, डाँडा काँडा, आहा कति राम्रो।
त्यहाँ होइन ल, यतै होला।
कहाँ हो त्यो? यहाँ त बल्ल त्यो गएर त्यो डिल आउँछ, त्यो डिल चाहिँ त्यो डिल भने त्यही त।
यो जुत्ता नि परको टावर।
ल तलबाट चाहिँ हाम्रो दाइ आउँदै हुनुहुन्छ। अलिक जोस दाइ जोस। ल बिस्तारै अब यो वे हुँदै चाहिँ हामी माथि इको रिसोर्ट जान्छौँ। यहाँबाट चाहिँ कति बजे अहिले?
7:30।
7:30 भनेपछि हामी लगभग 2 घन्टा जस्तो भयो हामी हिँडेको। यो वे हुँदै चाहिँ हामी चाहिँ माथि इको रिसोर्ट जान्छौँ। त्यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्छ भनेर चाहिँ भनेको छ। तर आज हिमाल हेर्ने हो भने अलिकति क्लाउडी छ। एकदम राम्रो हिमालयन रेन्ज देखेको छ। बिहानको भन्दा माछापुच्छ्रे चाहिँ अहिले चाहिँ राम्रो खुलेको छ। र तपाईँहरूले हेर्नु सक्नुहुन्छ यो पारी, यो चाहिँ तपाईँको घाचोक गाउँ हो भने होइन, यो चाहिँ सेती खोला र यो एरिया चाहिँ भुजुङ खोला पर्छ तपाईँको। र अहिले चाहिँ हामी इको रिसोर्टतिर जाँदैछौँ। यो वे हुँदै हामी इको रिसोर्टमा जान्छौँ। अझैसम्म पुगेको छैन हामी, स्टिल 5 or 6 minute जस्तो लाग्छ भन्छ यहाँबाट होइन। टोटली अफ रोड हिँडेर हेर्नुहोस् है साथी हो, यस्तो यस्तो राम्रो ठाउँमा चाहिँ हामी चाहिँ यसरी चाहिँ आएको छौँ होइन। यो डाँडा हुँदै हामी चाहिँ जान्छौँ। यो वे हुँदै हामी चाहिँ आज घार्मी निस्किन्छौँ। अब इको माछापुच्छ्रे इको रिसोर्ट चाहिँ अब लगभग आइसकेको छ होइन। अब यो हेर्नुहोस्, यो तल सबै फाटेफाट एकदमै राम्रो छ, दामी दामी भ्यू होइन। लामाचौरबाट यति नजिकको ठाउँमा यस्तो भ्यूहरू देखिने भनेको चाहिँ it was so pleasure होइन, एकदमै राम्रो छ। यो पारी हेम्जा हो, यो घार्मी डाँडा, यो डाँडा हुँदै जान्छौँ हामी आज। यस ब्युटिफुल भ्यू। हामी चाहिँ अहिले चाहिँ ब्रेक गरेर आएछौँ होइन। पछाडि ब्याकग्राउन्ड हेर्नुहुन्छ भने माछापुच्छ्रे, यता चाहिँ अन्नपूर्ण, एकदम अमेजिङ भ्यू छ। एकदम रमाइलो ठाउँमा चाहिँ हामी आएछौँ। अब हामी चाहिँ पानी ब्रेक अनि त्यसपछि चक्लेट खाएर चाहिँ हामी चाहिँ फेरि हामी घार्मी डाँडातिर चाहिँ लाग्छौँ। यस यता हेर्नुहोस् है, यो चाहिँ काउरे भिर, सरी काउरे डाँडा हो। हामी चाहिँ अहिले आएको काउरे डाँडाबाट देखिने भ्यू तपाईँहरूलाई म देखाउन गइरहेको छु। हेर्नु सबैजनाले, यो तलको चाहिँ यो चाहिँ चितेपानी हो र यो चाहिँ हेम्जा हो भने यो पारीको सरेङकोट, यो वे हुँदै यो डाँडा चाहिँ घार्मी डाँडा हो। हामी अहिले जान्छौँ। यस यस यहाँबाट चाहिँ तपाईँको पोखरा एयरपोर्ट पनि देख्छ है यो एरियामा, पोखरा एयरपोर्ट। दामी छ। अस्ति गएको डाँडा चाहिँ हामी चाहिँ ढिकी डाँडा हो उहाँ माथि। यस दामी।
यो कालो पनि दिएको जोते चाहिँ मेरो हो कि सबै।
ल यता पनि भ्यू त यस्तो राम्रो छ होइन। यस दामी आएको छ। ल चोकोपाईको साथमा हामी मर्निङ वाक। ल 2 घन्टाको थकाइपछि चाहिँ अहिले चाहिँ हामी चाहिँ डान्स गर्दैछौँ होइन, काउरे डाँडा स्थित यो ठाउँमा। यस देवता यो दया दया
भयो। हाम्रो दाइको अब माछापुच्छ्रे डान्स छ है यहाँ फेरि।
आमा आमा कडा छ है दाइ, कडा है। यो नि त डान्स यार, अब हिमालको काखमा होइन। दाइ हो दाइ। हामी चाहिँ अहिले काउरे डाँडामा चाहिँ आइपुगेका छौँ र हामी मूलको चाहिँ पानी भरेर चाहिँ अब हामी चाहिँ घार्मी हुँदै हामी चाहिँ लामाचौरमा लाग्छौँ। अहिले चाहिँ हामी यो सानो बस्तीमा आइपुगेका छौँ र यो पारी हेर्नुहुन्छ भने यो माथिको चाहिँ अघि बोर्डमा देखिएको माछापुच्छ्रे इको रिसोर्ट भन्ने चाहिँ त्यो हो। यो उयो हुँदै चाहिँ हामी चाहिँ लाग्छौँ। गाउँको बाटो, यस्तो बाटो चाहिँ हिँडेर जानुपर्छ, गोरेटो बाटो। यो वे हुँदै हेलो नानु, नानु हाई भनिदेऊ। यस अहिले चाहिँ हामी यो काउले डाँडाभन्दा चाहिँ अलिकति तल चित्रो हन्टिङ गर्दैछौँ होइन। देवदाले चाहिँ यहाँ चित्रो चाहिँ हान्दै हुनुहुन्छ।
हाइटमा गइरहेको
यो गाउँकै छेउमा चाहिँ छ चित्रो,
भइसकेको छ है।
पाकेछ। ल हेर्नुहोस्, यो चाहिँ चित्रो हो। यस माछापुच्छ्रेको चाहिँ रिफ्लेक्सन देखिरहेछ होइन। स्कुल, यो चाहिँ स्कुल, यो चाहिँ माथि चाहिँ रिसोर्ट हो।
रिसोर्ट हो, जान्दिनँ।
दिन्छ दिन्छ, त्यहाँबाट माथि चाहिँ पानी। हेर्नुहोस् है साथी हो, हामी यहाँ यस्तो उकालोमा हिँडेको छ। ल हेर्नुहोस्, तिम्रो नाम के लाग्यो? तेल लाग्यो हो सानो? तेल लाग्यो हो।
मासु खानु पाइएन।
अहिले चाहिँ हामी एकजना यहाँ चाहिँ यो गाउँको चाहिँ एउटा आमाको घरमा चाहिँ दहीको लागि, दही महीको लागि चाहिँ आएको छौँ। ल हेर्नुहोस् त, यहाँबाट यस्तो राम्रो भ्यू देख्छ माछापुच्छ्रेको, तर अहिले चाहिँ अलिकति छेडिएको छ। र अहिले चाहिँ गाउँ चाहिँ यही हो, अलि एन्टीलाइटबाट अलि अँध्यारो आएको छ। ल यहाँ आमाले चाहिँ हामीलाई दही दिनुहुन्छ अब। ल है त्यस, ल ल सबैले चाहिँ अब ल यसरी चाहिँ हामी।
खाइयो सानो।
ल कस्तो छ दाइ, ठिक छ? एकदम दामी। ल यहाँ आमाले चाहिँ हामीलाई चाहिँ दिनुभएको है।
यतिको त राम्रो हो धेरै,
आमा ल कस्तो छ दाइ, ठिक छ?
एकदम मिठो। ए मुखै रसायो।
आमामा यस्तो दामी छ। ल
हामीले त आज त त्यतिको अमिलो
अम्मरे कस्तो छ, मिठो छ?
एकदम मिठो।
आमा अर्ग्यानिक एकदमै।
मही त अलिक अमिलो पनि खानुपर्छ क्या।
दाइ ठिक छ नि होइन?
एकदम राम्रो छ भाइ,
यो चाहिँ पक्का, यो चाहिँ एकदम अर्ग्यानिक हाम्रो चाहिँ आमाले यहाँ चाहिँ दिनुभएको हामीलाई।
खेतमा काम गरेर अलिअलि घिउ पनि आएको, खेतमा काम गरेर मकै र मही खानुपर्छ कि खानु पाउनु
ल यहाँ गोठ पनि छ।
अलिअलि नुनी घिउको उस पनि
त्यो पनि त्यो दामी हो नि दाइ झन्।
आमा यहाँ हाल्छु है,
ल लैजानु खाने भए छ भित्र।
पछि जाने होला।
यो रिपोर्ट पनि यस्तो नि गिलासमा हालिराख्नु न,
आमा एक एक गिलास त हान्नुपर्छ होला दाइ फेरि।
धेरै खानुहुन्न त्यो। बाहिर मौरी सौरी नै पाले रहेछन् यहाँ त।
यो हुँदै हामी चाहिँ जान्छौँ पारी। चाहिँ त्यो पारी गाउँ, यो गाउँ छ, यो गाउँ हुँदै यसरी जान्छौँ। यो माथिको चाहिँ ढिकी डाँडा हो, ढिकी डाँडा। यसरी चाहिँ हामी घामीतिर लाग्छौँ, हिँडिरहेको छौँ, हामी हिँडिरहेको छौँ। 3 घन्टा जस्तो भयो हामी हिँडेको। आज चाहिँ 5 घन्टै हुन्छ जस्तो छ, 4-5 घन्टा वाकिङ भएको जस्तो छ फेरि होइन। योबाट हामी जान्छौँ। यो सबै जङ्गलै हो, जङ्गलै जङ्गल छ। हेर्नु, यो पनि माथि पनि जङ्गलै हो। जङ्गलको बिच बिचबाट हिँड्दैछौँ हामी। ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यो तलको यो बाटो हुँदै यसरी चाहिँ हामी चाहिँ भुजुङ खोलाको बाटो जाने बाटो हुँदा हुँदै त्यताबाट यसरी माथि चढेर यहाँ डाँडा हुँदै यो डाँडाबाट चाहिँ यो डाँडा गर्दै हामी चाहिँ यो डाँडा हुँदै यसरी चाहिँ अब यहाँ आएको छ। यो बाटो चाहिँ हुँदै यो सबै मोटर बाटो हो। यो बाटो हुँदै यो चाहिँ ढिकी डाँडा भयो। यो चाहिँ ढिकी डाँडा हो होइन, यो चाहिँ ढिकी डाँडा। अनि यो वे हुँदै चाहिँ हामी जाँदैछौँ। आज लगभग 4 घन्टा, एराउन्ड 4 घन्टा 5 घन्टाको चाहिँ ट्रेक हुन्छ हाम्रो चाहिँ होइन, हाइकिङ हुन्छ। र हामी चाहिँ गाउँ गाउँतिर छिरेको छौँ। यतातिर गाउँतिर गएर चाहिँ हामीले चाहिँ दही महीहरू पनि खायौँ। एकदमै अर्ग्यानिक कुराहरू चाहिँ पाइने यतातिर होइन, त्यस रमाइलो भयो। हेलो सबैजनालाई नमस्कार होइन। फेरि पनि अहिले चाहिँ हामी माथि काउरे डाँडा चाहिँ क्रस गरिसकेपछि यता चाहिँ ढिकी डाँडा पनि क्रस गरिसक्यो होइन। ढिकी डाँडा क्रस गरिसकेपछि हामी चाहिँ अहिले चाहिँ हामी यो ढिकी डाँडाभन्दा अलिकति तल चाहिँ यो सानो चौतारामा चाहिँ हामी चाहिँ बसिरहेको छौँ। अलिकति चाहिँ घाम पनि लागेको छ होइन, तर आज चाहिँ जस नाइस हाइक भयो होइन। लगभग हामी चाहिँ 4 घन्टा जस्तो चाहिँ हिँड्यो अहिले चाहिँ।
यहाँ चाहिँ अब सबैजना थाकेर चाहिँ हामी चाहिँ यहाँ बसेको छौँ होइन। र बेस्ट भ्यू भनौँ न, काउरे डाँडा पनि one of the best view लामाचोरबाट चाहिँ होइन, एकदम राम्रो भ्यू। त्यहाँबाट चाहिँ हामीले चाहिँ अन्नपूर्ण रेन्ज, त्यसै गरी चाहिँ माछापुच्छ्रेको रेन्ज चाहिँ एकदमै राम्रो देख्दो रहेछ। र साथै त्यहाँ चाहिँ हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरू जस्तै साग, हरियो सागपातहरूदेखि लिएर होइन, न्युरोहरू होइन, त्यसै गरी चाहिँ दही मोहीहरू, दुधहरू चाहिँ हामीले चाहिँ खाएर आयौँ। एकदमै रमाइलो भयो आजको ट्रेक चाहिँ होइन। र अब चाहिँ हामी तपाईँहरूलाई चाहिँ यहाँ पोखराको भ्यू देखाउँछु है। पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ यो चाहिँ पोखराको भ्यू हो। ल हेर्नुहोस् है त। ल यो चाहिँ ढिकी डाँडाभन्दा तलबाट चाहिँ देखिने चाहिँ भ्यू हो होइन। यो चाहिँ पोखराको भ्यू यस्तो राम्रो छ। आज मौसम पनि राम्रो गरेको छ, एकदम रमाइलो छ। यसरी चाहिँ यो एरिया चाहिँ हाम्रो पोखरा सिटी। ल है, लकडाउनको बेलामा अब के गर्ने, अब अन्डा चनाको साटो आज चाहिँ चाउचाउ अन्डा चाहिँ हामी खाँदैछौँ। यहाँ अर्ग्यानिक मही पनि हामी माथिबाट लिएर आएको, काउरे डाँडाबाट लिएर आएको त्यो मही। ए यो हो नि त तरिका, पक्का अर्ग्यानिक तरिका होइन। यसरी चाहिँ आज अन्डा चाउचाउ चाहिँ खान्छौँ हामी।